पानी भन्दा नि त्यहाँको पानी चाहिँ लास्टै चिसो है। मान्छे उडाउँछ त है यहाँ त। अहिले चाहिँ हामी डाइरेक्ट पोखरा जाने भने हो। अब हेरौँ के हुन्छ बाटोमा है। अनि भिडियो चाहिँ। Hello everyone, welcome back again another vlog. It's me Arju. I hope सबजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ अहिले मुक्तिनाथमा छौँ। अहिले चाहिँ हामी भर्खर उठेको। म चाहिँ भर्खर अघि उठेको हो, भिडियो एडिट गरेको थिएँ। भिडियो एडिट गर्दैछु अहिले पनि, टाइम भएर भिडियो एडिट गर्दैछु। भ्याइराखेन, धेरै लामो छ क्या, 1 घन्टाको भिडियो। त्यही भएर एडिट गर्दै गरी मिलाइ मिलाइ अनि यसो मिलाएर गर्दैछु। अनि अहिले चाहिँ भर्खर उठेको, भर्खर उठेर भिडियो गर्दैछु। अनि बाहिरको भ्यू यस्तो दामी देखियो नि है। हेर्ने यो बाहिरको भ्यू सक्छ त नि, हेर्नु कस्तो दामी देखियो कि भ्यू है। अनि यत्तिकै मुस्ताङ आएको हो त, यत्तिकै मुक्तिनाथ आएको हो, यही भ्यू हेर्नलाई, यही दृश्य हेर्नलाई आएको हो। अनि अब चाहिँ हामी अब म चाहिँ भिडियो एडिट गर्छु एकछिन, भिडियो एडिट गरेर अनि त्यसपछि अनि फ्रेस भएर भेट्नु पर्ला। अहिलेसम्म अहिलेको लागि चाहिँ यो भ्यूको मजा लिनु है त गाइस। ल। यहाँ चाहिँ 6 बजे घाम लाग्दो रहेछ, 6-7 बजे नै। अनि हेर्न सक्नुहुन्छ घाम छ त्यहाँ। अनि त्यहाँ हिमाल छ, बिहान बिहानै उठ्न पाउँदा हिमाल देख्न पाउँदा। हामी चाहिँ अब दर्शन, मुक्तिनाथको दर्शन गर्न जान लागेको। रेडी सेडी भयो, अनि ब्रेकफास्ट गऱ्यौँ। मुक्तिनाथको दर्शन गरौँ, फोटोसोटो खिच्यो, अनि मुक्तिनाथको दर्शन गरौँ न, जाउँ, ढिलो हुन्छ भनेर आज फेरि पोखरा फर्किनु छ नि त। त्यही भएर चाहिँ अनि हामी चाहिँ अब फोटो सुकाउनु गएर अनि हामी चाहिँ अब मुक्तिनाथको दर्शन गर्छौँ। त्यसपछि 12 बजीसम्म होइन, 11 बजीसम्म भयो भने 11 बजीतिर फर्किन्छौँ। ल गाइस, अब हामी चाहिँ मन्दिर जान लाग्यो। अनि भिडियो अपलोड गरेको अपलोडै भएन क्या, लास्टै स्लो वाइफाई भएर। अनि त्यही भएर ल वाइफाई स्लो भएर अपलोड भएन। अनि हामी बसेको होटल चाहिँ यस्तो छ है। यहाँ चाहिँ अनि यसो चिल्याक्स हान्नलाई। अनि हामी चाहिँ अब मन्दिर जान लाग्यो, किनकि टाइम भइसक्यो नि त। अब यसलाई हेर्न सक्नुहुन्छ, आम्मो कति गोरो देखिया हो। ल हामी चाहिँ अब मन्दिर जान्छ। बाइकको हालत चाहिँ यस्तो छ, बाइक छ नि, हेर्न सक्नुहुन्छ भ्यू है। अनि जाउँ बिस्तारै जाउँ, घाम चाहिँ लागेको छ त्यस्तो, अनि भित्र चाहिँ गर्मी थियो, बाहिर चाहिँ हल्का शीतल छ। बाहिर यस्तो यस्तो छ है, कति रमाइलो छ, मजा आइरहेको दोस्। दोस् आइटम सानो बना न, आइटम सानो।
पहाडी जान त।
यो के बेस्ट प्लेस भनेको यस्तो हो कि। फाइनली फाइनली गाइस घोडा चाहिँ पायो, तर एउटा मात्रै पायो कि।
त चढ्न के हुँदैन, म हिँड्दै।
होइन होइन, दुईजना चढाइ जाने मजा आउँछ। अनि अर्को एउटा घोडा आउँछ।
हो, आखिर सँगै सँगै जान्छ, हिँड्न।
त चढ्ने?
हँ?
त चढ्ने?
के?
हिँड्दै जाने?
त चढ, म पनि यहीसँग हिँड्दै हिँड्छु, भ्लग बनाउँदै भिडियो बनाउँदै। हिँड ल राख। चढ चढ चढ।
होइन, दुईजना नै, दुईजना दुई अर्को नै आउँछ।
हँ? ए
हामी चाहिँ अब वेट गरिरहेको छु, अर्को पनि घोडा आयो भने सजिलो हुन्छ भने।
फर्की आयो अरे।
आइरह, फर्केर आइरह। अब अर्को घोडा चाहिँ भेटौँ है।
त बन्नु त घोडा, एउटै घोडा पायो, यसैलाई चढाएर बसाइदिएँ।
अन्त रहने
म चाहिँ हिँड्दै गएको। ए सेम सेम देखिरहेको छु अझै यस्तो तल के गर्ने? सिँढी चाहिँ यत्रो माथि छ होइन, तर यसलाई त सर्टकटै हान्नु छ।
गाइस घोडा चढ्दैछु। अनि त्यो चाहिँ हिँडिरह, एउटा घोडा पाएन अहिलेको लागि, त्यो चाहिँ हिँड्छु भने क्या। अनि यस्तो दामी छ कि कस्तो मजा आइरह क्या, आनन्द। फर्स्ट टाइम घोडा चढ्यो है। लड्यो लड्यो, मजा आइरह हिँड्न।
ओर्लिने बेला म चढ्छु, अरू के होइन।
फोटो खिच्नलाई कस्तो दामी भयो हिमालहरू, कस्तो दामी देख्यो। सही मजा आयो तर यार। राम्रो हिँड है, राम्रो हिँड। ल ल हुँदैन। यति माथि छ हेर्नु न, कस्तो माथि छ त्यहाँ हेर्नु, हिमाल हेर्नु सक्नुहुन्छ। नदेखिया होला तै पनि है, मलाई चाहिँ देखिया के रमाइलो भयो। के अरे ऐसा गुम्बा पाइस्? त्यसको लागि घोडा पायो, त्यो चढ्दैछ। ओए कति अर्को देखियो त्यसले त है, कतिको रमाइलो भइरह। आहा बिचरा दुःख भइरह, यसलाई के गर्नु। सक्छ, गाह्रो छ। फाइनली हामी चाहिँ सपनाको सहर ड्रिम प्लेसमा आइपुगिसकेको छौँ। अब अलिकति बाँकी छ। घोडा चलेको भिडियो चाहिँ अपलोड गरेको होइन, अपलोडै भएन। अब डाटा फुलै गरेर अपलोड गरेको छु। अब हेरौँ कति बेलासम्म आउँछ। अनि आज चाहिँ हामी पोखरा फर्किने भने यहीँ अब 11 बज्न लाग्यो। रुम चेकआउट गरेर 12-1 बजीतिर निस्किन्छौँ। फाइनली आइपुग्यो, अलिकति बाँकी छ अब। उयो लड्यो लड्यो लड्यो। उही राजा चाहिँ पछाडि छ। उहीमा पहाड पछाडिको हिमाल हेर्न सक्नुहुन्छ, कस्तो दामी देखियो। मलाई पनि दामी देखियो होला है, चस्मा लगाउँ नि त। यस रमाइलो भइरह, रमाइलोपन। फाइनली आइपुग्न लाग्यो। अन्त गाइस फाइनली मुक्तिनाथ आइपुग्यो। घोडा चढ्यो, रमाइलो भयो। हेर्न सक्नुहुन्छ मुक्तिनाथको गेट। अब गएर नुहाइधुवाइ गर्ने हो, नुहाउनुपर्छ 108वटा धारामा। अनि दुईवटा पोखरीमा डुब्नुपर्छ तिनपल्ट। यहाँलाई भ्यू हेर्न सक्नुहुन्छ, कस्तो रमाइलो छ क्या। ल एकचोटि भित्र गएर भेटौँ है त। ल ल फाइनली आइपुग्यो। ल दामी छ प्लेस। थकाइ लाग्यो त। अब अलिकति माथि, त्यसपछि चाहिँ मुक्तिनाथ है। धेरै हार्डवर्कको सफलता पाएको छु। अनि स्पेसल thanks mummy बाबा दाई भाउजूले गर्दा आइपुगेको छु यहाँ। यहाँसम्म आइपुग्न सफल भएको छौँ हामी। थकाइ लाग्यो। के छ दोस्त, कतिको मजा आइरहेको?
तँलाई थकाइ लागेको छ, मलाई होइन।
भ्यू चाहिँ दामी आएको कि, यस्तो दामी आएको कि। ल छैन घन्टी।
घन्टी नै छैन।
अब एकचोटि माथि गएर भेटौँ है। ल फाइनली पुग्यो गाइस है। यहाँ हेर्नु सक्नुहुन्छ भिड त छ है। यहाँ पोखरी छ, यहाँ नुहाउनुपर्छ। यहाँ त्यसपछि हेर्नु सक्नुहुन्छ मुक्तिनाथको लाइन त रहेछ है। अब हाम्रो धारा त्यहाँ छ है। पहिला ड्रेस सेस चेन्ज गरौँ, ड्रेस चेन्ज गरेर नै त्यो धारामा जानुपर्छ। तर जाडो त जाडो भइरह, हेरौँ के हुन्छ। त ननुहाउने ननुहाउने किन?
आइज नि यता ड्रेस चेन्ज गर्नु। अब यता ड्रेस चेन्ज गरेर अनि हामी चाहिँ मन्दिरको लागि। ल अन्त गाइस, अब चाहिँ म कपडा सपडा खोलेँ। अब रुगा त अहिलेदेखि लाखा, अब कति हो चिसो हुने हो, जाडो भइरह, अब चिसो चले गाह्रो छ चिसो चिसो पानीमा होइन। यो सामान चिसो भए है, मलाई कानमा पानी पस्यो, मुखमा पानी पस्यो। फाइनली गरियो है। चिसो यार, लास्टै चिसो। यस जाऊ उता जाऊ उता जाऊ, फेरि गर्न मन लाग्यो मलाई त, फेरि गर्न मन लाग्यो। ल अब चाहिँ कपडा लाउँछु, लास्टै चिसो लाग्यो यार, चिसोले मर्छ हौ अब त। ल एकछिनपछि भेटौँ है, ल लुगा लगाएर। फाइनली मेरो चाहिँ सपना पुरा भयो, सपना पुरा भयो। अब यसको पालो हो नुहाउने। मैले चाहिँ नुहाइसकेँ, तर पानी चाहिँ यहाँको पानी भन्दा नि त्यहाँको पानी चाहिँ लास्टै चिसो हो क्या, ओभर चिसो। खै किन किन त्यहाँको पानी चाहिँ लास्टै चिसो हो। अङ्कल हेर्न सक्नुहुन्छ लास्टै राम्रो छ। अब चाहिँ अब राजनको पालो भयो, अब राजन नुहाउँछ है। यस फाइनली सपना पुरा भयो है। अहिले फोटोसोटो खिच्छु, अब पहिला राजनको गरिदिउँ, त्यसपछि फोटोसोटो खिच्छु है। अन्त गाइस, अब हामी चाहिँ अब फोटोसोटो खिच्छौँ, फोटोसोटो खिचेर अनि हामी चाहिँ निस्किन्छौँ। किनकि आज 12 बजीसम्म अब चेकआउट गर्नु पऱ्यो नि त। अनि हामी पोखरा निस्किने भने अब चाहिँ डाइरेक्ट अब रुममा गएर सामानहरू प्याक गरेर पोखरा निस्किने। एउटाले हेर्नु सक्नुहुन्छ त्यहाँ चाहिँ। अनि हामी चाहिँ अब खाना चाहिँ बाटोमा खान्छौँ। अनि अहिले चाहिँ पहिला रुममा जाउँ, रुम गएर अनि सामानहरू प्याक गरेर चेकआउट गरेर अनि भिडियो पनि अपलोड गरेको छु, अपलोड भइरहेको छैन।
कस्तो तातो पानी।
अब हेरौँ कति बेला पोस्ट हुन्छ, त्यसपछि हेर्न सक्नुहुन्छ। यस्तो दामी आयो नि है, यस्तो दामी ठाउँ है, स्वर्ग हो कि स्वर्ग यो त, स्वर्गभन्दा पनि बढिया लाग्यो मलाई, दामी लाग्यो क्या। ल एकछिनपछि भेटौँ है, फोटो खिच्छु अनि त्यसपछि भेटौँ। ल अब हामी चाहिँ अब निस्किनु लाग्यो, किनकि अब 11:30 हुन लागिसक्यो। होटेल चेकआउट गर्नु पऱ्यो नि त, ब्याग लिएर आयो। अनि यो होटेल चेकआउट गर्नु पऱ्यो नि त। अनि त्यही भएर अब चाटचाटै गरेर होटेल चेकआउट गरेर सामानहरू मिलाएर, अब चार्ज पनि छैन, मोबाइलमा चार्ज पनि छैन, त्यही भएर अब एकैचोटि अब एकछिनपछि भेटौँ ल। पहिला होटेल जाउँ, होटेल गएर सामान सामान प्याक गरेर अनि त्यसपछि भेटौँ ल होइन गाइस। ल
बोलीले तिमीलाई बर्साए नबोली नै।
चाहिँ निस्किनु लागेको है। अब आज चाहिँ हामी डाइरेक्ट पोखरा जाने भने हो। अब हेरौँ के हुन्छ बाटोमा है। अनि भिडियो चाहिँ अपलोड गर्न पाएन, अब अपलोड गर्न पाएन होइन, अपलोडै भएन क्या राम्रोसँग। अब एकैचोटि अब उतै बाटोतिर गएर अपलोड गर्नु पर्ला एउटा। ल एकैचोटि अब उतातिर गएर भेटौँ है त। ल चाहिँ हामी मुस्ताङभन्दा तल छ। अनि लास्टै जोले हावा चलायो क्या, त्यहाँ सुटिङ भइरह है, त्यहाँ चाहिँ सुटिङ भइरह। हामी चाहिँ एकछिन यहाँ बसेको है। यस्तो हावा चलायो क्या, बाइक चाहिँ पुरै हल्लाइरह्यो। अनि अब खै यस्तो तरिकाले त हामी त नपुग्ने अवस्था छ। साउन्ड पनि क्लियर आएको छैन होला। पहाड हावाले त है मान्छे उडाउँछ त है यहाँ त, बिचरा जाडो हो है। यहाँ चाहिँ सुटिङ भइरहेको रहेछ। यो बेचारा यस्तो ठाउँमा सुटिङ गरेछ है। यो त उड्छ होला हावामा, ट्यागले गर्दा मात्रै बचायो, ट्यागले गर्दा मात्रै बचायो त उड्थ्यो होइन, पुरै हल्लाइरहेको। निस्कियो नि हावा भएन। अब एकैचोटि खानासाना गरेर भेटौँ। मोबाइलमा चार्ज पनि छैन, चार्ज पनि गर्नुपर्छ। हेर अहिले चाहिँ हामी जमसममा छौँ, जोमसोम आइपुग्यो। अब खानासाना खाने भनेर बसेँ। अनि त्यही भएर अब हेर्नु हावा चाहिँ लास्टै चलायो कि, यस्तो हावा चलायो कि बाइक त पुरै यस्तो यस्तो हल्लाइरहेको क्या बाइक त खत्तम। अनि अब चाहिँ हामी खाना खाने भनेको चिकन चाहिँ नखाने, भेज खाने अब, किनकि अब भोलि भर्खर मन्दिर गएर आएको हो नि त, त्यही भएर चाहिँ। अनि अब ओए उडायो, कस्तो हावा चलायो क्या। ल होइन है, हामी चाहिँ अब खाना खाने
माया धेरै बेर लगाएर।
चाहिँ हामी मार्फामा छौँ। अनि मार्फामा यसरी खालि यो भिडियो बनाउने भनेर जेरी गल्लीमा हिजो नै आएको थियो, तर हामी चाहिँ हिजो फर्किहाल्यौँ, गइहाल्यौँ ढिलो हुन्छ भनेर। अनि चाहिँ यसो एउटा दुईवटा भिडियो बनाऊ भनेर अनि जेरी गल्ली आएको छु। यो आज चाहिँ सफा छ क्या, हिजो आउँदा चाहिँ लास्टै फोहोर थियो, आज चाहिँ सफा छ। अनि हेर्नु कस्तो रमाइलो छ। अब भिडियो बनाउने होइन,
थकाली ड्रेस भाडामा पाइन्छ क्या हो?
ल यसो एक दुईवटा भिडियो बनाएर त्यसपछि भेट्नु पऱ्यो नि। हामी चाहिँ अहिले थासाङ भन्ने ठाउँमा छौँ। अनि खाना खान लगाएको। अनि त्यही हो, अब खानासाना खाऊ अनि त्यसपछि निस्क्यौँ। आज पोखरा पुगौँ भने पोखरा पुगिन्छ कि नै, यस्तो मौसम भएको, पानी पर्ला जस्तो भएको है। अब खानासाना खाएर त्यसपछि भेटौँला है त गाइस। अहिले चाहिँ हामी झर्नानिर छौँ। अनि खानासाना खाएर निस्केको, त्यहाँ पहिरो गएको रहेछ। अब पहिरो गएको, अब खै के हो, कति टाइम लाग्ने हो। अनि भ्यू हेर्नु सक्नुहुन्छ, यस्तो ठाउँ छ, त्यहाँ पहिरो गएको, मजाले मिलाइरहेको छ है। अब खाना अब कति बेला खोल्ने हो, तर आज पोखरा बस्ने भनेको, पोखरा पुग्ने भनेको एनी हौ। हेरौँ अब कति टाइम लाग्छ। अनि जाम गरेपछि निस्किनुलाई त। हामी चाहिँ चिल गरेर बसिरहेको छ होइन, सबजना हेर्नु न जेसिबी हेरेर बसिरहेछन् बेरोजगारहरू।
बेरोजगार।
हेर्नु उता पुरै छ बेरोजगारहरू।
हामी चाहिँ कुन ठुलो मार्गको त्यो बिजनेसम्यान।
हामी नि बेरोजगारै हो एक नम्बर एक अनि हामी कहाँ बसेछ हेर्नु है,
हेर कहाँ बसेछौँ हामी। ढुङ्गा खस्यो भने मऱ्यो।
मर्दैन खस्दैन। अनि नजारा हेर्दै, यताको नजारा हेर्दै जेसिबीले खनिरह, हाम्रो त कामै छैन नि त। ठिक छ केटाहरू त ठिकै छ है, केटीहरू नि हेर्न खोजेको अरे है के हो। अब कति बेला खुल्छ झ्याउलाई चाहिँ टाइममा पुग्नु पाए पो यसो होइन, टाइममा रुम पाइन्थ्यो। अब भन्दा नि टाइममा पुग्नु यसो आराम हुन्थ्यो भनेर भिडियो अपलोड गर्नै पाएन कि म्यादर खुल्ने छ्या। ल आधा घन्टा हुन लागिसक्यो, अहिलेसम्म जाम खुलेको छैन। अब चाहिँ अब खुल्नु लाग्यो, सिद्धिनु लाग्यो। अब चाहिँ हामी निस्किनु लाग्यो। अब एकैचोटि बेनी कुरा भेटौँ है। बेनीमा भाउजूले र दाइले भेट्नु छ। म चाहिँ यहाँ छु हेर्नु, ल एकैचोटि बेनीमा भेटौँ है। अहिले चाहिँ हामी बेनी आइसक्यौँ। अनि अब यसो दाइले भेट्नु छ, त्यही भएर अनि यसो फोन गरेर अनि एकछिन भेटेर हामी चाहिँ पोखरा निस्किन्छौँ। बेनी अब फोन गर्छु, फोन गरेर अनि दाइले भेटेर हामी चाहिँ पोखरा निस्किन्छौँ। बाटो चाहिँ लास्टै खतम छ है। ल अहिले चाहिँ हामी भाउजूकोमा छौँ है।
सुरु भइसक्यो यता। अहिले चाहिँ अब भाउजूकोमा छु अनि पोखरा जाने भनेको पोखरा चाहिँ जानु भ्याएन, किनकि अब 8 बज्न लागिसक्यो। अब आज पोखरा जान्छु अनि दाइ भाउजूकोमा बस्छु। ए मेरो भतिज अनि आज यही भाउजू दाजुभाइकोमा बस्छु। अब भोलि बिहान निस्किन्छु पोखरा चाहिँ। त्यही भएर आजको भ्लग चाहिँ यति इन्ड गरिदिन्छु। जो जसले अन्तिमसम्म हेर्नुभएको छ धेरै धेरै धन्यवाद अनि सब्सक्राइब गर्नु होला। अनि यति भन्दै बिदा माग्न चाहन्छु। Bye guys, good night.